दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। त्रिभुवन विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहका परीक्षा सम्बन्धी सबै कार्यक्रम अगाडि बढाउने भएको छ। स्थगित भएका स्नातक तहका दोस्रो वर्षको वार्षिक परीक्षा साउन 5 गतेदेखि र पहिलो वर्ष पुरानो समूहको परीक्षा साउन 10 गतेदेखि सञ्चालन गर्ने कार्यतालिकामा त्रिवीले पास गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। विश्वविद्यालयको यो निर्णयसँगै मानविकी व्यवस्थापन शिक्षा र विज्ञान अध्ययन संस्थानमा स्नातक तह पहिलो वर्षमा अध्ययनरत झन्डै 2,50,000 भन्दा बढी विद्यार्थीको परीक्षा सञ्चालन हुनेछ। कोरोना महामारीका कारण परीक्षा स्थगित भएपछि त्रिवीले अहिले स्नातक तह प्रथम वर्षमा दुईवटा समूह छन्। स्नातक तहका यी विद्यार्थी एउटै तहमा अध्ययन गरेको 20 महिना भइसकेको छ। वार्षिक प्रणालीमा अध्ययन गरेका यी विद्यार्थीलाई पुरानै प्रणालीबाट परीक्षा लिने निर्णय त्रिवीले गरेको छ। धेरै विद्यार्थी भएका कारण अनलाइन या अन्य माध्यमबाट परीक्षा लिन सम्भव नभएपछि पुरानै मोडालिटीमा परीक्षा लिन लागि हो। सरकारले सरसहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको छ। सोमबार मन्त्री परिषद बैठकले गन्तव्य र वायु सेवा कम्पनी अनुसार कोटा तोकेर हवाई उडान खुला गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार आन्तरिकतर्फ कुल उडान संख्याको 50%मा नबढ्ने गरी सञ्चालन हुनेछ। यसको तालिका र मिति भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ। बुधबारसम्म तालिका तय गर्ने तयारीमा पर्यटन मन्त्रालय छ। सरकारले अन्तर्राष्ट्रियतर्फ समेत नियमित हवाई उडान थप गर्ने निर्णय गरेको छ। अब काठमाडौँ दोहा रुटमा नेपाली वायुसेवाले 2 र कतारका वायुसेवाले 2 गरी सातामा 4 उडान गर्ने भएका छन्। काठमाडौँ इस्तानबुलमा साताको 2, काठमाडौँ दुबई रुटमा समेत सातामा 4 उडान हुने भएको छ। काठमाडौँ दमाम रुटमा साताको 2, काठमाडौँ कुवेतमा साताको 2, काठमाडौँ मस्कटमा साताको 1 र मलेसियामा साताको 4 उडान खुल्ने भएको छ। दक्षिण कोरियामा 1 र जापानमा 1 उडान खुला भएको छ। काठमाडौँ सेन्दु रुटमा भने साताको 1-1 उडान हुने गरी खुलेको हो। यससँगै प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा बहस गर्न कानुन व्यवसायीहरूले नेपाली कांग्रेसका सभापति एवं सांसद शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परमादेश जारी गर्न माग गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध देउवा सहित 146 सांसदले दिएको रिटमाथि बहस गर्दै वरिष्ठ अधिवक्ता महादेव यादवले सर्वोच्च अदालतबाटै शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषित गर्नुपर्ने माग गर्नुभयो। परमादेश मार्फत देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने जिकिर गर्दै यादवले भन्नुभयो, पटक पटक संविधान विरोधी काम प्रधानमन्त्रीबाट भएको छ। पटक पटक सांसद विघटन भइरहनुले दुरासायको कुरा उठ्छ। संविधानप्रति बारम्बार प्रहार गर्ने काम भयो, त्यसैले परमादेश दिनुपर्छ। प्रधानमन्त्रीमा देउवाको दावी पुगेको छ। बहुमत सांसदको हस्ताक्षरभन्दा बलियो अरू दावी हुन नसक्ने भन्दै उहाँले देउवालाई अदालतबाटै प्रधानमन्त्रीको पदमा नियुक्तिका लागि परमादेश जारी गर्नुपर्ने भन्नुभयो। अर्का अधिवक्ता खमबहादुर खातीले आफू अनुकूल परिस्थिति नदेखिएपछि म्यालाफाइड इन्टेन्सन राखेर प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको दावी गर्नुभयो। धारा 76 को उपधारा 5 मा राजनीतिक दल सम्बन्धी व्यवस्था लागू नहुने जिकिर गर्दै उहाँले भन्नुभयो, आफ्नो अनुकूल परिस्थिति नदेखेपछि म्यालाफाइड इन्टेन्सन राखेर प्रतिनिधि सभा विघटन गरिएको छ। शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी हुनुपर्छ। ओलीलाई निरन्तरता दिनु सही नभएको भन्दै खातीले थप्नुभयो, 146 जना उपस्थित भएर रिट हालेको अवस्था छ। फागुन 27 मा विश्वासको मत प्राप्त नगरेपछि ओलीलाई लार्जेस्ट पार्टीको रूपमा लिएर पीएम नियुक्त गरेको छ। त्यसपछि विश्वासको मत लिन चाहन्न भनेर आधार र कारण पेश गरेको अवस्था छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईलाई सम्मिलित संवैधानिक इजलासमा जारी सुनवाईका क्रममा अधिवक्ता गोविन्द बन्दीले देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेशको माग गर्नुभयो। इजलासमा चार प्रश्न गर्दै बन्दीले परमादेश माग गर्नुभएको थियो। अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपतिले जसरी पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुपर्छ भन्ने मानसिकता देखाएको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेस सभापति शेरबहादुर देउवा सहित 146 सांसदले हालेको रिटमा संवैधानिक इजलासमा सुरु भएको बहसमा भाग लिँदै बन्दीले चार प्रश्न उठाए। पहिलो, 76(5) अनुसार प्रधानमन्त्रीमा दाबी परिसकेपछि त्यसलाई अस्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई छ कि छैन? दोस्रो, विश्वास गुमाइसकेको व्यक्तिले फेरि दाबी गर्न सक्छ कि सक्दैन? तेस्रो, 76(5) मा राजनीतिक दलको हिप्पी लाग्छ कि लाग्दैन? चौथो, 76(5) मा सरकार बनाउँदा पछि के हुन्छ भनेर राष्ट्रपतिले आंकलन गर्न कसरी पाउँछ? प्रधानमन्त्रीमा देउवाको दाबी अस्वीकृत गर्दा राष्ट्रपतिको कार्यालयले दोहोरो हस्ताक्षर गर्यो, नाम दोहोरियो, दलको निर्णय विपरीत हस्ताक्षर गरेको उल्लेख गरेको भन्दै अधिवक्ता बन्दीले भने, बहुमत 136 हो, 149 सांसद हस्ताक्षर छ, 146 त अदालत आउनु भएको छ, योभन्दा बलियो आधार के चाहियो? राष्ट्रपति संविधानभन्दा बाहिर गएको र राजनीतिमा प्रवेश गरेको उनले बताए। संविधानको धारा 76(5) मा राजनीतिक दल सम्बन्धी ऐन लाग्छ भनेर कुन कानूनमा लेखेको छ? उनले अघि भने, एमाले केन्द्रीय समितिमा माधव कुमार नेपाल र झलनाथ खनालको बहुमत पुग्दैन भन्ने राष्ट्रपतिको जसरी पनि 76(5) को प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुपर्छ भन्ने मानसिकता राष्ट्रपतिमा देखिएको उनले बताए। त्यसैका लागि संविधानको धारा बाहिर गएको भन्दै उनले भने, राष्ट्रपतिले संविधानको रक्षा गरेको हेर्न चाहेका छौँ। प्रधानमन्त्रीमा दावी गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति कार्यालयमा पेश गरेको सांसदहरूको हस्ताक्षर लिक भएको र यो राज्य विरुद्धको अपराध भएको अधिवक्ता बन्दीले बताए।